यहाँबाट गइयो भने त गइयो गइयो ल। ठाउँ त फेरि यति बबाल छ। यो चाहिँ बुढीको च्यानल हो। कहाँ हो यो, कुन ठाउँ हो यो? अहिले चाहिँ हामी खोलामा आइपुगेका छौँ।
माथितिर।
यो माथि नै होइन, यो खाने च्याउ नै हो। हेर्नु, यो पानी परेर चाहिँ अलिक बिजोग होला जस्तो छ। गाइस, चार्ज गर्ने प्लेट हो। Guys, what's up? Welcome back to my YouTube channel. तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ मेरो यो पहिलोचोटि चाहिँ भिडियोमा देखिएको कारणले गर्दामा नरिसाउनु होला। यो चाहिँ बुढीको च्यानल हो। बुढी चाहिँ अलि बोल्न भ्याउँदैन रे, त्यही भएर मैले यसो भ्लग बनाउँदै हिँडेको। बुढी चाहिँ यतातिर हिँड्दै थिए। हामी चाहिँ आज लेकतिर जाँदैछौँ होइन। अनि अस्ति हामीले गाईहरू लगाएको थियौँ, त्यो गाईहरू फेरि लिन जानुपर्ने भयो के। लिन जाने पनि पहिला ऊ तल, हामी ऊ तल त्यहाँ खोलादेखि जान्थ्यो पहिला होइन। अहिले चाहिँ कुरो के भयो भन्दाखेरि खोला ठुलो भयो, बढिसक्यो। खोला बढेपछि हामी जाने भनेको घुमाउरो बाटो, यो सानो बाटो यहाँ कहाँ हो कहाँ हो हेर्नुहोस् त, आमामामा गाह्रो छ नि गाउँतिरको यस्तै हो। खोला चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ डाँडामा छु। ए आम्बो, हेर त कस्तो छ बाटो, यस्तै छ। हेर्नुहोस् बजार हाम्रो सदरमुकाम देखिरहेछ तल, तपाईँहरूलाई देखिरहेछ, अलिअलि देखिरहेको, थोरै थोरै देखिरहेछ होला। त्यही हो हाम्रो सदरमुकाम। सदरमुकामदेखि हाम्रो गाउँतिर आउनु चाहिँ लगभग गाडीमा चाहिँ लगभग 1 घन्टा लाग्छ, हिँडेर चाहिँ 2-4 घन्टा चाहिँ लाग्छ होला। ऊ तलको त्यो पुलभन्दा अलि यतातिरको गाउँबाट आएको हामी चाहिँ अहिले होइन। जानुपर्ने चाहिँ अब तपाईँहरूलाई एकैछिन अलि माथि गएर देखाइदिन्छु। यति टाढा छ, यति टाढा छ, जाँदा जाँदा पुरा यहाँ पसिनाले। अहिले त हामी भर्खर 5-10 मिनटको बाटोमा आइरहेछौँ। के गर्ने र साथी हो, अब म चाहिँ त्यति भ्लग बनाउनु त आउँदैन, त्यही पनि अब अलिअलि यसो प्रयास छोटो मिठो दिउँ कि भनेको। यता बुढीको हालत हेरेर त पसिना चानाभरि के।
हाई सबैजनालाई नमस्कार। हाम्रो अङ्कल यहीँबाट छडेर मर्नु भएको क्या होइन?
एकजना चाहिँ हाम्रो ऊ मामा चाहिँ हिती काँथीदेखि माथिबाट आउने बेलामा खस्नु भएको रहेछ।
बिचरा विवाह गरेको 3-4 महिना पछाडि हो नि, त्यो नि पेटमा छोरी थियो।
यहाँबाट तल खस्नु भएको रहेछ। तल चाहिँ तल ऊ तल भिरमा जानुभएको थियो। अब मान्छे त अब 2-3 दिनपछि भेटाएको, के थाहा हामीलाई त होइन, हामीलाई थाहा पनि थिएन।
अनि 10-15 वर्ष अगाडि यहाँ पनि त एउटा छडेर मरेको हुँदो थियो।
अनि अब अनि त्यस्तो रहेछ यो ठाउँ चाहिँ। अनि यस्तो बाटोमा चाहिँ हामी हिँडिरहेछौँ। जस रक्सी सक्सी नखाएर हिँड्नको लागि चाहिँ ठिकै हो। अब जहाँ रक्सी खाएर यस्तो बाटोमा हिँड्नु भनेको एकदम नराम्रो कुरा हो होइन। पानी पऱ्यो भने त यसो बिर्सिने ठाउँ यो हो। अनि यतातिर छ तपाईँको यहाँ ऊ त्यहाँदेखि पनि एउटा मान्छे खसेको हो अरे भन्ने कुरो सुनिरहेको छु मैले पहिले, अहिले होइन पहिले हो, जे होस् भयो होला, अब 8-10 वर्ष जति भयो भन्ने कुरो गरिरहेको छु।
पहिले पनि त मर्नु भएको
पानी नपर्दाखेरि त राम्रै हो, मौसम पनि बाटो पनि राम्रै छ। पानी पऱ्यो भने चाहिँ के भन्ने, अब प्लास्टिक लगाएको पनि अब त्यो कामै छैन, त्यो फ्याट फ्याट भइहाल्छ, लगाएर कामै छैन हेर्नुहोस्। अनि बाटोको अवस्था चाहिँ पनि यस्तै छ। अझ यही माथि त्यही माथि भोलि फेरि गाई लिएर आउनुपर्छ हामीले, फेरि गाई साई लिएर अब यस्तो ओह्रालो बाटोमा झार्नुपर्छ। खट्कले छ, ठाडो उकालो छ, अब कसरी हो के हो। अझ एउटा बाछा पनि जन्मिएको छ भन्ने कुरो सुनिरहेको छु। बाछो साछो पनि बोकेर ल्याउनु पर्ने छ हामीले। त्योहरू पनि चाहिँ त्यो भिडियो पनि भोलि यसो हाल्ने नै छु, केही पनि हुन्न। तर जुगा सुगाहरूको चाहिँ अलिकति डर हुन्छ, त्यही हो। ल हेर्न सक्नुहुन्छ ऊ त्यो डाँडा त्यहाँ हो हामी पुग्ने भनेको।
नुन बोकेको छ,
अहिले चाहिँ हामी कहाँ 15-20 मिनटको बाटो पनि आएको छैन म अहिले त।
यस्तो अप्ठ्यारो बाटोमा पनि दुईजना बच्चाहरू हिँडिरहेछन् स्कुलतिर, हेर्न सक्नुहुन्छ। यस्तो अप्ठ्यारोमा कसरी गइरह हो स्कुल दिन बाजु दिन बाटो चाहिँ उर्गरमा बाह्र उर्गरमा बाह्र माहुर दिन भागल बाङ दिन पऱ्यो ए थत्तेर धन पोखराको नट्टले छन् रो थत्तेर। यस्तो छ ठाउँ, मान्छे कहाँ कहाँ पुग्ने। आम्बा मामा मामा के भन्ने आम्मा, ठाउँ त फेरि यति बबाल छ, यति दामी छ हाम्रो ठाउँ। बाटो पनि डरलाग्दो छ, यता जङ्गल छ, यहाँबाट खसियो भने त फेरि गइयो, गाह्रो छ गाह्रो छ। यति पसिनाले खतम बनाएको छ। ब्याकग्राउन्ड यस्तो राम्रो छ, यसरी हेर्दाखेरि ब्याकग्राउन्ड चाहिँ कहाँ हो यो, कुन ठाउँ हो यो? बादल पनि लागिरहेछ। भिडियो कस्तो भइरहेछ, मन परेछ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। तपाईँ चाहिँ यो हो हेर्नुहोस्, त्यहाँ माथि पासिया हेर्न सक्नुहुन्छ, यताबाट होइन यताबाट देखाइदिन्छु नि, यस्तो छ यी। आम्मामा हेर्नु त, यहाँबाट गइयो भने त गइयो गइयो ल, म त जान सक्दैन होला, मलाई त डर लाग्छ। साथी हो अहिले चाहिँ हामी यति माथि आएको छौँ, यति हाइटमा हेर्नुहोस्। अब हाम्रो गाउँ त कहाँ हो कहाँ हो, अब यति माथि हाइटमा आएको छौँ। माथि डाँडा डाँडातिर सबै बादलले घेरिएको छ होइन। पछाडिको ब्याकग्राउन्ड भ्यू चाहिँ एकदम दामी छ है, रमाइलो छ, हेर्दै गर्नु होला। हेर्नुहोस्, आहा यो हो नि त गाउँठाउँ भनेको होइन। हिउँदो लाग्यो भने त अलि नराम्रै हुन्छ, बर्खा लाग्यो भने त यति राम्रो हुन्छ के भन्ने। आमामामा वाउ।
कस्तो पानी तिर्खा लागेको, तलबाट यहाँ आइपुग्दा त मेरो त घाँटी पनि झन्नै फुट्या हो, झन्नै यहाँ बाटोमा पानी रहेछ। कति छ
खाइरहेको छ मैले, नास्ता गर्नु पऱ्यो। हामी चाहिँ नास्ता सास्ता खाएर चाहिँ अब बाटो लागिसक्यो। अब बाटोमा चाहिँ जुगा लाग्नेवाला छ होला साथी है। बाटो यस्तो छ, आमामामा के भन्ने हो। ठाउँहरू हेर्न सक्नु, आमामामा यति राम्रो भ्यू छ, ओहो पुरा गाउँ पनि यति राम्रो छ, यति राम्रो देखिरहेछ भ्यूहरू पनि। यस्तो भिरमा हिँडिरहेछौँ हामी। यस्तो छ बाटो, आम्बो ऊ माथि त्यो सेतो सेतो हिउँ जस्तो परेको छ नि, त्यहाँ पुग्ने हो हामी चाहिँ होइन। साथी हो अहिले चाहिँ हामी खोलामा आइपुगेका छौँ। अब चाहिँ खोला तरेर जानुपर्ने कुरा हुन्छ, जानुपर्ने हुन्छ। खोला चाहिँ यस्तो रहेको छ। यही खोलाको कारणले हामी चाहिँ हिँड्न नपाएका हौँ बाटोमा। अब साङ्गो धन्न साङ्गो रहेछ होइन, साङ्गो छ। ए अब खोलै खोल कि बा है खैसा अकाल तोर्ने पुलिस रन्टाछन् रो। साथी हो हामी चाहिँ अब नास्ता गर्न लाग्छौँ,
यहाँ चाहिँ बुढोले पानी खाएर आउनु भएको छ। म चाहिँ हस्काली उकालोमा हिँड्न नि सक्दैन, बिरामी भएर बोल्न नि सकिरहेको छैन, पुरै मेरो सास रोकिरहेको।
1 बजीतिर पुग्छौँ होला। अब
अब तपाईँको पालो झोला बोक्नु है।
बाटोमा कस्तो हुन्छ, बाटो पनि राम्रो छैन। हाम्रो गोच चाहिँ बल्ल बल्ल देखिएको छ ऊ त्यहाँ, हाम्रो गोच चाहिँ ऊ पार त्यो म चाहिँ त्यो बादलभन्दा थोरै अलिकति यता यो मेरो हातको छेउको त्यहाँ हो। अब त्यहाँ पुग्नुपर्ने हामी।
त्यहाँ हरियो तिन छ कि
अब छ अझै एक घन्टा लाग्छ कि अलिक बढी लाग्छ। अब त्यही हो, कतिखेर पुग्ने हो। एक्लै पनि हिँड्न गाह्रो भइरहेछ यहाँ। र मान्छे धेरै भारीसँग आउने भने त सकिँदैन यस्तो बर्खामा त। पहिला उ त्यो खोलाबाट जान्थ्यौँ, त्यहाँबाट माथि भएर जान्थ्यौँ, यसरी त्यो जान्थ्यौँ। अहिले चाहिँ पानी नपरोस् त्यही भन्न चाहन्छु म।
हाइटमा छ हाम्रो गोठ होइन।
पानी पऱ्यो भने हामीलाई बिजोग हुनसक्छ। अब चाहिँ हामी जङ्गल यात्रा गर्छौँ। यहाँदेखि चाहिँ डाइरेक्ट जङ्गलै जङ्गल छ अब त। जङ्गलहरू जाने हो। ल म चाहिँ गाइस खोला तर्न जाँदैछु। अप्ठ्यारो रहेछ बाटो पनि, कसरी जाम। ए चिसो हो पानी, ओहो हट यार। चाहिँ गोठतिर अब पुग्नै लागिसकेको छौँ। पानी पर्न लाग्ला जस्तो छ। अहिले कुहिरी पताल गरिरहेछ। अनि यस्तो कुहिरो गरेको छ कि अँध्यारो पुरा अहिले नै पानी पर्ला भन्ने जस्तो भएको छ। यति डर लाग्दो भएको छ। हेर्न सक्नुहुन्छ यहाँदेखि पहाडीको दृश्यहरू पनि राम्रोसँग देखिँदैन। बाटो पनि अन्धेरो हुन बाटो जस्तै छैन, के भन्ने यस्तो छ बाटो कुहिरो। यहाँदेखि पारीको मान्छे पनि राम्रोसँग देखिरहेको छैन कुहिरोले, यति डर लाग्दो भएको छ। पनि आउँछ जुगा मात्रै छन्, दिमाग खराब हेर्नु त के भन्ने जुगालाई
तपाईँ पो बानी परेर, म त बानी परेको छैन नि त।
त अनि गाह्रो पो हुन्छ त। अनि त्यही भएर बुढी चाहिँ यसपालि म बस्दैन भनेर चाहिँ यता बुवा बस्नु भएको छ डराएर।
डरायो पनि
बुढी चाहिँ डराएर तल एउटा च्याउ रहेछ, यसो गएर लिन जाने हो कि जस्तो पनि लागिरहेको छ मलाई।
किनभने
म छिन्छ आउँछ नि त, भे झोला गुर्छ कि यहाँ उ तल च्याउ छ, म यसो लिएर आउँछु नि त।
अब
त्यहाँ एउटा सल्लाह च्याउ छ नि त।
घमेले त ओला माथि
अनि हेर्नु त यति राम्रो च्याउ कसले लियो होला। आहा,
त्यो खाने च्याउ हो र माथि नि माथि
यो सल्लाह म अब यो माथि नै होइन, यो खाने च्याउ नै हो। हेर्नुहोस् है साथीहरू, यस्तो जङ्गलमा चाहिँ म एक्लै च्याउ टिप्न आएको छु म भन्ने जस्तो पनि भएको छ। तर खासमा म लेकबाट आएको हो, त्यो होइन, त्यो चाहिँ त्यो खानु हुँदैन।
यो के हो? यो च्याउ हो कि यो खानु हुँदैन?
त्यो अर्को पनि छ साथीहरू होइन, यहाँनिर मैले देखिसकेको छु एउटा अर्को पनि। यिनीहरू चाहिँ एकदम मिठो हुन्छ है त। यो च्याउ चाहिँ खान मिल्दैन ल साथीहरू।
लु म त गएँ छिटो आउनु
यहाँ म यो राखौँ त, म यतातिर च्याउ छ कि जस्तो लागिरहेको छ मलाई।
है।
यो च्याउ यति मिठो हुन्छ हेर्नुहोस् नि, यो च्याउ, यो पनि सल्लाह च्याउ नै हो, यो पनि सल्लाह नै हो।
त्यो कुन च्याउ हो नि टिप्नु त अगाडिको जस्तै हो।
यो चाहिँ अलिक सानै हुन्छ, त्यति ठुलो हुन्न। अरू माथि पनि छ एउटा पनि। मैले चाहिँ जुगाले काटिसक्यो।
पानी पऱ्यो के छिटो आउनु भने
हामी चाहिँ अहिले च्याउ टिप्दैनौँ होला, भोलिको भ्लगमा चाहिँ टिप्छौँ होला।
पानी पऱ्यो।
आज चाहिँ पानी परेर चाहिँ अलिक बिजोग होला जस्तो छ गाइस। जुगा पनि कति मसिनो हो कि यस्तो छ, कहाँबाट हुन्छ त अनि। फाइनली साथीहरू हामीहरू चाहिँ गोठतिर प्रवेश गर्न लागिसकेका छौँ, धेरै छैन। अब कुहिरो लागेर चाहिँ ठाउँ पनि देखिरहेको छैन, नभए यहाँबाट यति राम्रो सिन देखिन्छ, तपाईँहरूलाई देखाउन सक्थेँ होला। तर के गर्ने, अहिले चाहिँ कुहिरो लागेको छ। कुहिरो हट्यो भने म चाहिँ तपाईँहरूलाई देखाइदिने नै छु होइन।
लेकमा त सबैले खेतीमा धान बनाएको, लेकमा त सबैले खेती।
हाम्रो गोठ पनि यो चाहिँ हाम्रो भाँगो हो। भाँगोको अचार पनि खान सकिन्छ, त्यही भएर चाहिँ अचार खानको लागि नै हामीले राख्छौँ। अहिले चाहिँ हामी हाम्रो गोठतिर आइसकेका छौँ फाइनली साथीहरू होइन। त्यो देख्न फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ। हामी चाहिँ आएर अब गोठतिर आइपुग्यौँ। अब चाहिँ हामी थोरै बस्छौँ होला। हेर्न सक्नुहुन्छ हाम्रो भाँगो माथि पनि छ, माथिको देखाउनु मिलिरहेको छैन अलिकति होइन। यो चाहिँ हाम्रो गोठ हो।
देख्न सक्नुहुन्छ। यस्तो छ हाम्रो गोठ।
बाख्राङ मार्दैछन्,
पार्दै लाग्यो यो चाहिँ हाम्रो गोठ हो।
पाखाहरू कहाँ छन् के?
अनि यो चाहिँ चार्ज गर्ने प्लेट हो, लाइन छैन। हाम्रो गोठ देख्न सक्नुहुन्छ। गोठको भ्लग पनि पहिला आइसकेको थियो।
हेलो हाई। फाइनली साथीहरू गोठ पनि आइपुग्यौँ हामीहरू चाहिँ। र बाटोमा के कस्तो लाग्यो तपाईँहरूलाई दृश्य र भ्यूहरू? अनि यतिखेरसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई मेरो मनदेखि भन्दा पनि मेरो मुटुभित्रको हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो भिडियोलाई मन परेपछि लाइक, सेयर अनि सब्सक्राइब, कमेन्ट पनि गरिदिनु नभुल्नुहोला भन्न चाहन्छु। र आजको मेरो भिडियोलाई यतिकैमा स्टे गर्न चाहन्छु र अर्को भिडियोमा पक्कै नै हाम्रो भेट नै हुनेछ भन्न चाहन्छु। हस् त, बिदा हुन चाहन्छु। बाई बाई सबैजना।